हेलो साथीहरू नमस्कार, म टेकबहादुर जीसी यहाँहरूलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल सरकार अन्तर्गत सम्पूर्ण मन्त्रालयहरू, विभिन्न आयोगहरू, प्रशासन, सरकारी कार्यालय तथा सङ्घ संस्थाहरूबाट विभिन्न समयमा महत्त्वपूर्ण जानकारी, सूचना तथा दरखास्त आह्वान सम्बन्धी विज्ञापनहरू सम्प्रेषण गरिरहेका हुन्छन्। यस्ता सूचनाहरू हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छन्। यस्ता महत्त्वपूर्ण सूचनाहरूलाई सजिलै प्राप्त गर्नका लागि गभर्मेन्ट वेबसाइटहरूलाई उत्तम माध्यमका रूपमा लिइन्छ। यदि तपाईँ एनटिसी सिम चलाउनुहुन्छ भने एनटिसीले जेरो ब्यालेन्समा डाटा अन गरेर गभर्मेन्टका यस्ता 600 वटा वेबसाइटहरूलाई भिजिट गर्न र त्यहाँबाट विभिन्न जानकारीहरू प्राप्त गर्ने गरी सेवा दिँदै आइरहेको छ। साथीहरू, हाम्रो च्यानलमा जोडिनको लागि टेक्निकल टेकलाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिची अल नोटिफिकेसनलाई अन गरिदिनु होला। साथीहरू, अब हामी एनटिसी युजरले आफ्नो मोबाइलमा गएर जेरो ब्यालेन्समा कसरी डाटा अन गरेर एनटिसीले उपलब्ध गराएको फ्रीमा कसरी 600 वटा गभर्मेन्टका वेबसाइटहरूलाई भिजिट गरेर त्यहाँबाट महत्त्वपूर्ण जानकारी लिन सकिन्छ भन्ने स्टेप बाई स्टेप जानका लागि अब लागौँ मोबाइलको स्क्रिनतर्फ। हजुर साथीहरू, अब तपाईँ मोबाइलको स्क्रिनमा आइसके पछाडि तपाईँको मोबाइलमा सबभन्दा पहिला डिफल्ट ब्राउजर के छ भनेर जान्नुपर्ने हुन्छ, जसका लागि सेटिङमा जानुहोस्। सजिलैसँग थाहा पाउनको लागि बाहिरै पनि देखाउन हेर्न सकिन्छ, तर यहाँ तपाईँले एप्स, डिफल्ट एप्समा जानुहोला अनि यो तिनवटा डटहरूमा क्लिक गर्नुहोला अनि यहाँ डिफल्ट एप्समा चेक गर्नुहोला, जसमा ब्राउजर एप भनेर दिएको हुन्छ। ब्राउजर एप चाहिँ क्रोम ब्राउजर यहाँ एक्टिभेटेड छ। हजुरले यहीँबाट गएर ब्राउजर डिफल्ट चेन्ज गर्न पनि सक्नुहुन्छ। अब ब्याक जानुहोस्, हजुरको क्रोम ब्राउजर हो भने, किनभनेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने पछाडि अब हामीले ती गभर्मेन्टका 600 वटा वेबसाइटहरू क्रोम ब्राउजर अथवा डिफल्ट ब्राउजरबाट खोल्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी ब्यालेन्स चेक गरौँ साथीहरू। *400#। हजुर साथीहरू, यो ल हेर्नुहोस्, मेरोमा ब्यालेन्स एकदमै कम छ, 0.67 रुपिस भनेको छ। यसरी जेरो ब्यालेन्समा पनि हामीले डाटाबाट इन्टरनेट एक्सेस गर्न सकिन्छ। हजुर, अब ब्याक जानुहोस्। ब्याक जानको लागि ल हेर्नुहोस् साथीहरू, मेरो चाहिँ यहाँ वाइफाई अफ छ, मोबाइल डाटा अन गर्नुहोस्। ओके, अब तपाईँ ब्राउजर खोल्नुहोस्, जुन चाहिँ डिफल्ट ब्राउजर छ हजुरको उसमा, त्यसमा अब लेख्न सक्नुहुन्छ, जस्तै TRAINING training.gov.np। ल हेर्नुहोस्, यो व्यावसायिक सिप तथा विकास तालिम प्रतिष्ठान हो। यसको बारेमा हजुरले सर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ गएर हरेक यहाँका गतिविधि के छन्, यसमा चाहिँ तपाईँले इपिएस प्रि ओरिएन्टेसन प्रोग्रामहरूमा पनि चेक गरेर यहाँ इपिएसको बारेमा पनि, जुन चाहिँ इपिएस प्रस्थान गर्ने के अरे कोरियाको प्रस्थान गर्नुभन्दा अगाडि लिनुपर्ने तालिमको बारेमा पनि स्पष्ट रूपमा जानकारी लिन सक्नुहुन्छ साथीहरू। र अनलाइन चाहिँ त्यसको लागि फर्म भर्न पनि सक्नुहुन्छ इपिएस तालिमको लागि। यस्तै म यहाँ केही गभर्मेन्ट वेबसाइटहरू खोलेर देखाउँछु साथीहरू। psc.gov.np, यो हाम्रो लोकसेवा आयोग।
ल हेर्नुहोस्, लोकसेवा आयोगमा अब यहाँ विभिन्न विज्ञापनहरू, रिजल्टहरू, तपाईँको अब कहिले अन्तर्वार्ता, सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर टिएससी शिक्षक, सरी tsc.gov.np शिक्षक सेवा आयोग, यसमा पनि विभिन्न शिक्षक सम्बन्धी नयाँ अपडेटहरू यता हेर्न सक्नुहुन्छ। हरेक कुराहरू यहाँ गएर यहाँ तल गरेर गृह पेस्ट, हरेक कुराहरू के छ त, कार्यक्षेत्र, कानुनी आधार, हरेक कुराहरू चाहिँ यसले यहाँ गरेका नयाँ अपडेटहरू, केही चाहिँ डकुमेन्टहरू छ भने यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। हरेक कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। यसरी यी 600वटा गभर्मेन्ट वेबसाइटहरू छन् साथीहरू, तिनीहरूलाई सबैलाई हामीले हेर्न सकिन्छ। एउटा हाम्रो जुन चाहिँ अब हामी के गर्ने, नेपालीहरू विदेश नगइकनै हाम्रो गुजारा चल्दैन। अब यदि तपाईँ इपिएस पढेर कोरिया आउन चाहनुहुन्छ भने यसमा इपिएस शाखाको बारेमा पनि epsnepal.gov.np भन्ने एउटा वेबसाइट छ साथीहरू, त्यसमा पनि गएर इपिएस सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सिसिभिआई कहिले आयो, लेबर कन्ट्र्याक्ट, हरेक कुरा यो पनि तपाईँले यदि डाटा प्रयोग गरेर पैसा खर्च गरेर हेरिरहनु भएको छ भने अबदेखि पैसा खर्च नगरिकनै फ्रीमा यहाँ हरेक कुराहरू तपाईँका प्रोसेसहरू के भयो कति भयो सबै यहाँबाट चेक गर्न सक्नुहुन्छ साथीहरू। अब ल हेर्नुहोस् साथीहरू, अब म फेरि हजुरलाई एकचोटि मेरो ब्यालेन्स त्यो पैसा पनि काटेको छ कि छैन भनेर एकचोटि फेरि हजुरलाई देखाउन चाहन्छु। एकचोटि फेरि ब्यालेन्स चेक गरेर ल हेर्नुहोस् साथीहरू, अगाडि मेरो जति पैसा थियो त्यति नै छ। यसरी सजिलैसँग 600 गभर्मेन्ट वेबसाइटहरू भिजिट गरेर महत्त्वपूर्ण इन्फर्मेसनहरू हासिल गर्न सकिन्छ, जो हाम्रो दैनिक जीवनमा एकदमै उपयोगी हुन्छ। एनटिसीले फ्री डाटा ब्राउजिङ गरेका 600 गभर्मेन्ट वेबसाइटहरू के के हुन् भनेर थाहा पाउनको लागि तपाईँहरू डिफल्ट ब्राउजरमा जान नि सक्नुहुन्छ, गुगलमा जान नि सक्नुहुन्छ। यो सर्चिङ बारमा गएर ntc.net.np download sorry typing गरेर सर्च गर्नुभयो भने नेपाल टेलिकमको होम पेज खुल्नेछ। थोरै स्क्रोल गरेर तल जानुहोला। तल आइसके पछाडि न्युज एन्ड अपडेटमा ल हेर्नु साथीहरू, यहाँ फ्री वेबसाइट ब्राउजिङ भनेको छ, यसलाई क्लिक गर्नुभयो भने यहाँ तपाईँका यहाँ स्पष्टसम्म लेखेको छ। ल हेर्नुहोस्, तल दिएका 600वटा गभर्मेन्टका वेबसाइटहरू चाहिँ जीएसएम मोबाइल डाटामा एभाइलेबल छन्, जुन चाहिँ मोबाइल ह्यान्डसेटमा खोल्न सकिन्छ। Web browser only installed by default भन्छ। ल हेर्नुहोस् है, डिफल्ट ब्राउजर हुनुपर्छ। यो खोल्नको लागि तपाईँले डिफल्ट ब्राउजरबाट खोल्नुपर्ने हुन्छ। अन्यथा यदि तपाईँको जेरो ब्यालेन्स छैन भने अन्य ब्राउजरबाट खोल्दै हुनुहुन्छ भने खुल्ने छैनन्। र यी यदि हजुरको पैसा छ मोबाइलमा ब्यालेन्स छ भने ब्यालेन्स काट्नेछ। अब ल हेर्नुहोस्, यहाँ 600 नेपाल सरकारका विभिन्न वेबसाइटहरू छन्, 601वटा। यसमा तपाईँलाई थाहा भएका विभिन्न वेबसाइटहरू यहीँबाट क्लिक गरेर नि जान्न सक्नुहुन्छ। त्यसको बारेमा हजुरलाई चाहिएको आवश्यक परेको जानकारी, विज्ञापनको जानकारी, नतिजा जानकारी, हरेक कुराहरू हुनुहुन्छ। जस्तै अब यदि हजुरलाई कुनै पनि वेबसाइट नयाँ लाग्यो, यो के रहेछ त भनेर जान्न मन लाग्यो भने तपाईँले कुनै वेबसाइटमा क्लिक गर्नुभयो भने जस्तै यहाँ www.doegovernment.np रहेछ, यसलाई क्लिक गरेर हेरौँ। ल हेर्नुहोस्, यो government of ministry and education रहेछ, ल साइन्स एन्ड टेक्नोलोजी। यहाँ पाठ्यपुस्तकका बारेमा, रेडियो टेलिभिजनमा द्रव्य शिक्षा पाठ्यक्रमहरू, विद्यालयका लागि आवश्यक पर्ने नमुना विद्यालयले आइसिटी वा पुस्तकालय सबलीकरण विवरण पठाउने सूचना लेखाए विभिन्न खालका कुराहरू छन्। यसरी तपाईले हेर्न सक्नुहुन्छ प्रत्येक हरेकमा के के छ भनेर पनि यसरी चेक गर्न सक्नुहुन्छ। यो एकदमै उपयोगी हुन्छ हाम्रो लागि। हाम्रा दैनिक जीवन एकदमै सरकारी कामकाजसँग डाइरेक्ट कनेक्सन हुन्छन् दैनिक जीवनका क्रियाकलापहरू। साथीहरू, यहाँहरूलाई यो भिडियो यदि म उपयोगी लाग्यो भने कृपया लाइक गरिदिनु होला। तपाईका सल्लाह सुझावहरूलाई कमेन्ट बक्समा सुझाइदिनु होला ताकि हामी आगामी भिडियोहरूमा सुधारिएर प्रस्तुत हुन सकौँ। आजलाई यति नै, आगामी भिडियोहरूमा भेट हुने नै छ। तपाईहरूको समय शुभ रहोस्। नमस्कार, धन्यवाद।